1000 किलोमिटर पैदल यात्रा तय गर्दै कोरियन भिक्षु लुम्बिनीमा केन्द्रीय क्याम्पसमा ठूला संगठनलाई स्वतन्त्रको चुनौती। तनहुँको एक गाउँपालिकाद्वारा कार्यपालिका बैठक भत्ता शिक्षक शिक्षिकाको तलबमा खर्च। 9 महिनामै टुट्यो वर्षा सिवाकोटीको विवाह, भन्छिन् एक अर्कालाई बुझ्न सकिएन। र चीन लक्षित अकस सम्झौता, अमेरिकाले अस्ट्रेलियालाई 3वटा परमाणु पनडुब्बी बेच्ने। नमस्कार, दियो दैनिकमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र बुढा। तनहुँको आबु खैरेनी गाउँपालिकाले कार्यपालिकाको बैठक भत्ता शिक्षक शिक्षिकालाई तलब खुवाउनका लागि उपलब्ध गराउने गरेको छ। उक्त बैठकबाट प्राप्त हुने भत्ता रकमले 12 शिक्षक शिक्षिकालाई मासिक जनही रु 20,000 का दरले तलब प्रदान गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न गाउँपालिकाले शैक्षिक क्षेत्रमा प्राथमिकता दिएर काम गर्दै आएकोमा आगामी वैशाख महिनादेखि कम्तीमा 2वटा विद्यालय बस सञ्चालन गर्ने गरी तयारी गरिएको बताइएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गता, असहाय र गरिबका लागि निशुल्क एम्बुलेन्सको समेत व्यवस्था गरेको उहाँले बताउनुभयो। गाउँपालिकाभित्र करको दायरामा आएका व्यवसायीलाई 20% एम्बुलेन्स सेवामा छुटको व्यवस्था गरिएको पनि जनाइएको छ। गाउँपालिकाले एम्बुलेन्स खरिद गरी नाफामुखी भन्दा पनि सेवामूलक भावनाले काम गर्दै आएको पालिका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। एम्बुलेन्सलाई आवश्यक पर्ने तेल र चालकको तलबका लागि सहयोग मिल्दै आएको बताउनु भएको छ। त्यसैगरी गाउँपालिकाले कार्यालयको पहिलो तलामा नागरिक सेवा कक्ष समेत सञ्चालनमा ल्याएको छ। सेवाग्राहीले सेवा लिन कोठा कोठा चाहार्नु पर्ने समस्या बढेकाले एकै स्थानबाट सेवा दिन उक्त कक्ष सुरुवात गरिएको हो। निवेदन, फोटोकपी, नक्सा पास लगायतका सेवामा गाउँपालिकाले निशुल्क गरेको छ। अभिनेत्री वर्षा सिवाकोटी र अमेरिकामा बसोबास गर्दै आएका युवक आशिष गेलाल बीचको वैवाहिक सम्बन्ध कानूनी रूपमा टुङ्गिएको छ। अभिनेत्री सिवाकोटीले 2 महिना अघि कानूनी रूपमै आफूहरू अलग भएको बताएकी छन्। गत वैशाख 9 गते काठमाडौँको एक रिसोर्टमा धुमधामले विवाह गरेका वर्षा र आशिषको सम्बन्ध 9 महिनामै टुङ्गिएको हो। विवाह लगत्तै वर्षा अमेरिका पुगेकी थिइन्। नेपाल फर्किए लगत्तै सामाजिक सञ्जालमा एकले अर्कोलाई अनफलो गरेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अनुमान गरिएको थियो। छिटो विवाह गर्दा एकले अर्कोलाई बुझ्न नसकेको र असमझदारी भएको वर्षाले बताएकी छन्। परिवारको तर्फबाट मागेर छिटो विवाह गरियो, एकअर्कालाई बुझ्न सकिएन, असमझदारी भयो। उनले भनिन्, 2 महिना अघि हामी कानुनी रूपमा अलग भयौं। आशिषले सोमबार झापाकी समीक्षा बिमली नामकी एक युवतीसँग विवाह गरेका छन्। उनको तस्बिर र भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ। तपाई हामी सबैको हात खुट्टामा 5-5वटा औँला हुन्छन्, तर ब्राजिलको ब्रासिलियामा एउटा यस्तो परिवार छ जसका अधिकांश सदस्यका हात खुट्टामा 6-6वटा औँला छन्। 24 सदस्यीय डी सिल्भा परिवारका उक्त 14 सदस्यका हात खुट्टा 6 औँले छन्। उक्त परिवारमा जन्मिएको नयाँ सदस्यका पनि 6वटा औँला नै भेटिए पनि उक्त परिवारको चर्चा विश्वभर सुरु भएको छ। आफूहरूको जस्तो अद्वितीय पारिवारिक चिनो दुनियाँका अरू परिवारमा नभएको भन्दै उनीहरू अन्य भिडबाट फरक भएकोमा गर्व गर्छन्। 1000 किलोमिटर पैदल यात्रा तय गर्दै 105 कोरियन भिक्षु भिक्षुनी लुम्बिनी आइपुगेका छन्। कोरिया सरकारको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय मातहतको साङ्गबोल ग्याल्सा सोसाइटीको अगुवाईमा बुद्ध स्थलको पदयात्रा गर्दै उनीहरू यहाँ आइपुगेका हुन्। भारतका बोधगया, सारनाथ र कुशीनगर लगायत तीर्थस्थलको पैदल पदयात्रा गर्दै उनीहरू बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेका हुन्। भिक्षु छेसुङको नेतृत्वमा रहेका कोरियाली भिक्षु भिक्षुनी भैरहवा लुम्बिनी सडक खण्ड अन्तर्गत दानव नदीबाट पदयात्रा गर्दै मायादेवी मन्दिर पुगेका थिए। त्यहाँ उनीहरूले विश्व शान्तिका लागि प्रार्थना र मायादेवी मन्दिरमा पूजाआजा समेत गरेका छन्। टोली बुधबार बिहान भारत स्थित बुद्ध स्थल सरस्वतीका लागि पदयात्रा गर्दै जाने कार्यक्रम तय भएको छ।
फेब्रुअरी 9 तारिकदेखि पदयात्रा गरेका उनीहरू मार्च 23मा कोरिया प्रस्थान गर्नेछन्। यस कार्यक्रममा नेपालस्थित कोरियाली राजदूत चोङ सुक पार्कको समेत उपस्थिति रहेको थियो। प्रार्थना र पूजामा प्रतिनिधि सभा सदस्य घिमिरेले लामो यात्रा गरेर बुद्ध जन्मस्थल लुम्बिनी आएका बौद्ध भिक्षु सहितको टोलीलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले यस्ता भ्रमणले नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। दक्षिण कोरियाको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय अन्तर्गत दर्ता बौद्ध संस्थाले 200 कोरियाली बौद्ध भिक्षु भिक्षुनी सहित बौद्ध तीर्थयात्रीलाई पैदल यात्रा गराई लुम्बिनी ल्याएको हो। भारत स्थित बोधगया, सारनाथ, कुशीनगर हुँदै पैदल यात्री लुम्बिनी आइपुगेका छन्। त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा स्नातकोत्तर पढाइ दिउँसो मात्रै हुने गर्छ। प्राय बिहान एमफिल पीएचडीका शोधार्थी मात्र आउने हुनाले उस्तो चहलपहल हुने गर्दैन। तर हिजो आज बिहानैदेखि विद्यार्थीहरूको आउजाउ बढेको छ। कारण हो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका यी केन्द्रीय विभागमा अध्ययन गर्ने विद्यार्थीले विश्वविद्यालय क्याम्पसको सोभियु नेतृत्व चयनका लागि चैत्र 5 गते मतदान गर्नेछन्। त्रिवीको केन्द्रीय विभागमा अध्ययन गर्ने विद्यार्थीबीच प्रतिस्पर्धा हुने र विगतमा यहाँको सोभियु जित्नेहरू केन्द्रीय राजनीतिमा स्थापित भएकाले यहाँको सोभियुको विशेष महत्व छ। अहिलेसम्म त्रिवी केन्द्रीय क्याम्पसमा नेविसंघले 7 पटक, अनेरा सोभियुले 6 पटक सोभियु सभापति जितिसकेका छन्। 2065 सालमा अखिल क्रान्तिकारीले जितेको थियो। 14 वर्षपछि हुन लागेको चुनावमा एमाले, कांग्रेस र माओवादी केन्द्रको विद्यार्थी संगठन बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अध्यक्ष पदमा 12 जनाको उम्मेदवारी परेको छ भने स्वतन्त्र हैसियतमा पनि विद्यार्थीले प्यानल बनाएकाले यहाँ नतिजाको अनुमान भने कठिन बनेको छ। यसैले अहिले केन्द्रीय क्याम्पसमा भने ठूला संगठनहरूलाई स्वतन्त्र उम्मेद्वारहरूको चुनौती थपिएको छ। र महिना अघि अमेरिका, बेलायत र अस्ट्रेलिया अकसबीच भएको चीन लक्षित रक्षा सम्झौता अन्तर्गत अमेरिकाले अस्ट्रेलियालाई 3वटा परमाणु पनडुब्बी बिक्री गर्ने भएको छ। उक्त सम्झौताका थप विवरण सोमबार अमेरिकाको क्यालिफोर्नियामा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानेसले सार्वजनिक गरेका छन्। इन्डो प्यासिफिक क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्न भन्दै अमेरिका, बेलायत र अस्ट्रेलियालाई 18 महिना अघि नयाँ सैनिक सम्झौता गरेका थिए। तीन देशले जारी गरेको संयुक्त विज्ञप्तिमा प्रारम्भिक सम्झौता कार्यान्वयनपछि सन् 2030 सम्ममा अस्ट्रेलियाले थप 2वटा परमाणु पनडुब्बी पनि किन्न सक्ने बताइएको छ। तीन देशले चीनको बढ्दो सैनिक शक्ति र उसको एसिया प्रशान्त क्षेत्रमा बढ्दो शक्तिशाली उपस्थितिमा उसलाई नियन्त्रण गर्न यो सम्झौता गरेका हुन्। यस अन्तर्गत आर्टिफिसियल इन्टेलिजेन्स क्षमता, हाइपरसोनिक हतियार र अन्य आधुनिक प्रविधि निर्माणमा सहकार्य गर्ने घोषणा यसअघि नै गरिसकिएको थियो। सान डियागोस्थित पोइन्ट लोमा नौसैनिक शिविरबाट बोल्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले यो ऐतिहासिक मोड भएको बताएका छन्। उनले दशकौंको शान्तिलाई प्रभाव गर्न, निवारक डिटरेन्ट तथा स्थायित्व प्रवर्धन सुदृढ गर्न कडा परिश्रम गरिएको बताएका छन्। 65 वर्षमा पहिलो पटक अमेरिकाले आफ्नो परमाणु प्रविधि अर्कोलाई दिएको भन्दै अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानेसेले धन्यवाद व्यक्त गरेका छन्। यसअघि अमेरिकाले अति गोप्य परमाणु प्रविधिमा बेलायतसँग मात्रै सहकार्य गर्ने गरेको थियो। अस्ट्रेलियाले आफ्नो सैन्य शक्ति विस्तारका लागि अमेरिकासँग परमाणु पनडुब्बी किन्न लागेको हो। हवस् त आजलाई दियो दैनिक यति नै। नयाँ नयाँ खबरहरू सुन्न र हेर्नको लागि दियो दैनिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न र नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला। आजलाई भने खबर कक्षका सम्पूर्ण साथीहरूसँगै म दिपेन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।